प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, डेडिकेटेड र ट्रङ्कलाइन विवाद समाधान गर्छु। एमालेको सरकार बनेपछि फर्किने तयारीमा रहेका राजदूत शर्मा दिल्लीमै रोकिए। सुनको भाउ 1.5 लाख भन्दा माथि पुग्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। जाजरकोटमा भूकम्प पीडितको टहरामा पहिरो, 3 जना गम्भीर घाइते। इन्जिनियरिङ लाइसेन्स परीक्षा वातावरणका परीक्षार्थी 100% पास, केयुको नतिजा उत्कृष्ट। काबा U20 women's volleyball खेल्न नेपाली टोली उत्साहित। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कतार प्रस्थान। काठमाडौँ महानगरपालिकाभित्रको न्यू रोडमा फुटपाथ विस्तारको काम पुनः सुरु। बालेन शाहले गरे खुसी व्यक्त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको योजना फेल। सिमताल घटना अध्ययन गर्न गठित कार्यदल चितवनमा कार्यदलले काम सुरु गर्यो। प्रधानमन्त्री केपी ओलीले भने मेसेन्जरमा बधाई दिनु, भेटमा पनि खादा माला नलगाउनु। गुल्मी मुसिकोटमा लघु जलविद्युतको नहर बाढीले बगायो, 2500 घरधुरीमा बिजुली बन्द। आज हरिशयनी एकादशी, तुलसीका बिरुवा सारिँदै दरबार मार्गमा पनि फुटपाथ बनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेन शाहले दिए केपी ओलीलाई कडा जवाफ। घरजग्गा कारोबारमा देखिएन सुधार, मौद्रिक नीतिको पर्खाइमा व्यवसायी। काठमाडौँ महानगरले पुनः थाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार। फुटपाथ विस्तार कसरी हुँदैछ र काम कति भयो यसबारेमा पनि पुरै जानकारी। त्रिशुली नदीमा बेपत्ता यात्रीको परिवारको दुःख, नयाँ शव भेटिएको खबर सुन्दा पनि खुसी हुनुपर्ने अवस्था आयो। कुकुर मरेको न्युमा छोराले ढुङ्गाले हानेर गरे बाबुको हत्या। आज देशभरका कुन कुन नदीहरूको बहाव उल्लेख्य बढ्नेछ यसबारेमा पुरै जानकारी। 8 जिल्लामा आज बाढीको जोखिम। बागमतीका मुख्यमन्त्री जम्मकटेलले साउन 6 गते विश्वासको मत लिने। नयाँ सरकारले आगामी दिनका लागि के के योजना बनाएको छ, सरकारलाई कसरी अगाडि बढाइन्छ र साथमा मेसेन्जरबाट शुभकामना सन्देश पठाउन र भेटमा खादामाला प्रयोग नगर्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओलीको पद खारेज गर्न परेको मुद्दामा के भयो फैसला, यसबारेमा पनि पुरै जानकारी। बाढी पहिरोले 7 राजमार्ग 18 स्थानमा अवरुद्ध, 151 ठाउँमा सवारी एकतर्फी सञ्चालनमा। आज कुन कुन स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी पुरै जानकारी। बैंककको पाँचतारे होटलमा 6 जना मृत भेटिए। दाजुको शव घरमा पुर्याएर भाउजूको अवस्था बुझ्न फेरि चितवन फर्के हुसेन। त्रिशुलीमा बेपत्ता परिवारको बिचल्ली। लोकसेवाको कार्यतालिका सार्वजनिक। विभिन्न सेवा र समूहको परीक्षा भदौदेखि जेठसम्म। कृषि मन्त्रालयमा 17 दिनदेखि धरनामा बसेका कर्मचारीको आन्दोलन स्थगित। नेपाली एयरलाइन्सद्वारा जहाजको 43 करोड 9 लाख ऋण भुक्तानी। त्रिशुलीमा बेपत्ता यात्रु र बस खोज्न हात्ती सहितको टिम परिचालन। सडक आश्रित मानव मुक्त राष्ट्र निर्माणमा सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुनको मूल्य तोलामा 1,50,000 नजिक, एकै दिन 2,000 रुपैयाँले बढ्यो। सुनको मूल्य वृद्धि किन भइरहेको छ यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी राजदूत बीच भेटवार्ता। हरिशयनी एकादशीको अवसरमा काली गण्डकीमा स्नान गर्नेको घुइँचो। हरिशयनी एकादशीको अवसरमा रोपियो तुलसी। चितवनमा एक वर्षमा सवारी दुर्घटनाबाट 115 जनाको मृत्यु। सिमताल पहिरो अपडेट। फेला परेका 17 शवमध्ये 12 जनाको शनाखत। आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ यसबारेमा पनि पुरै जानकारी। अवरुद्ध बेसीसर चामे सडक अझै खुलेन, कति दिन लाग्छ खुल्न यसबारेमा पनि पुरै जानकारी। भदौ र असोजमा डेंगी संक्रमितको संख्या उच्च रहने प्रक्षेपण। म महिला प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्दै कंग्रेस नेता शशाङ्क कोइरालाले भने। वरिष्ठ अधिवक्ता रमेश बडाल पुनः महाधिवक्ता बन्दै। हङकङबाट न्युयोर्क उडेको 3 मिनटमै क्याथेको जहाजको शौचालयको ढोका फुल्कियो। बंगलादेशमा आरक्षण विरुद्ध आन्दोलन, कम्तीमा 6 जनाको मृत्यु। अनिश्चितकाललाई शिक्षण संस्था बन्द। सिमताल पहिरो अपडेट। मृतकका परिवारलाई 1 लाख दिने प्रदेश सरकारको निर्णय। विदेशी पत्रिकाले लेखे राजनीतिक स्थिरतामा नेपाल विश्व च्याम्पियन। सडक आश्रित मानवमुक्त राष्ट्र निर्माणमा सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। डिभोर्स गर्न नपाइने विश्वको एकमात्र देश कुन हो यसबारेमा पुरै जानकारी। नेपालको हिमाल राखेर कोहलीले भारतको प्रचार गरेपछि सामाजिक सञ्जालमा आक्रोश। केपी ओलीको पेलानले बहिष्कारमा 10 भाइ, 3 10 भाइको को हुन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मुगुमा भूकम्पको धक्का, भूकम्पले के कति क्षति पुर्यायो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन बंगलादेशमा रहेका विद्यार्थीलाई दूतावासको आग्रह। चितवनमा रेलमार्ग सर्वे गर्ने भन्दै आएको टोली स्थानीयको नियन्त्रणमा। नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालत जाने बारेमा प्रचण्डले गरे ठूलो खुलासा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयान र सोधपुछका लागि बोलाइँदै। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्गबाट। दर्शक महानुभावहरू, फेरि नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङको विवाद उत्कर्षमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 वर्षदेखि जारी डेडिकेटेड र ट्रङ्कलाइन विवाद समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज बिहान डेडिकेटेड तथा ट्रङ्कलाइनसँग सम्बन्धित उद्योगीहरूसँग भेट्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। यो विवादमा हाल नेपाल विद्युत प्राधिकरणले 6वटा उद्योगको लाइन काटेको छ भने उद्योगको लाइन काटेर समाधान ननिस्किने भएकाले चाँडै लाइन जोडिदिएर विवाद समाधान गर्ने उनले बताएको भेटघाटमा सहभागी उद्योगीले हामीलाई बताए। लाइन काटिएकाहरूमा कतिपय निर्यातमूलक उद्योगीहरू पनि छन्, उनीहरूको उत्पादन बन्द भएको छ, अर्डर क्यान्सल हुने अवस्थामा छ भन्ने मलाई जानकारी छ भन्दै प्रधानमन्त्रीलाई उद्धृत गर्दै ती उद्योगीले भने समस्या समाधान गर्छु, त्यो चाँडै गर्नेछु भन्दै बताएका छन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारले डेडिकेटेड र ट्रङ्कलाइनसँग सम्बन्धित विवाद समाधानका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा छानबिन गर्न आयोग समेत बनाएको थियो। र साथमा दर्शक महानुभावहरू, अहिले नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङ केपी ओलीबाट रुष्ट रहेका छन् र उनले कुलमान घिसिङले काटेका 6वटा उद्योगको लाइन जोड्ने केपी शर्मा ओलीले बताएपछि फेरि कुलमान घिसिङ आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ बीच बारम्बार विवाद हुँदै आएको छ। उक्त विवाद अहिले उत्कर्षमा पुगेको छ भने दर्शक महानुभावहरू, विद्युत प्राधिकरणलाई राम्ररी काम गर्न नदिएको गुनासो कुलमान घिसिङले गरेका छन्। र साथमा उद्योगले बक्यौता शुल्क नतिर्दा अथवा आफूले प्रयोग गरेको बिजुलीको बिल नतिर्दा हामीले उद्योगको लाइन काटेका हौं, अहिले उनीहरूले रकम भुक्तानी नगरी फेरि उद्योगको लाइन जोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएपछि कुलमान घिसिङ रुष्ट बनेका छन्। र साथमा पहिलेदेखि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कुलमान घिसिङ बीच विवाद हुँदै आएको छ भने केपी ओलीले पहिले नै कुलमान घिसिङमाथि भ्रष्टाचारको आरोप लगाएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गरेको छ। उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि महानगरपालिकाले आजदेखि पुनः काम सुरु गरेको भनी बालेन शाहले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाब समेत दिएका छन्। दर्शक महानुभावहरू, पहिला केपी शर्मा ओलीले बालेन शाहको घोर विरोध गरेका थिए। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्ते समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएपछि महानगरपालिकाले काटेको कालो पत्रे पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपपछिको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट हालेको थियो अथवा रिट दिएको थियो भने सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। अहिले धमाधम सडक खन्ने काम भइरहेको छ। यसअघि सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउन लागेकोमा विरोध गरेर स्थानीयले समेत प्रदर्शन गरेका थिए भने यसै विषयलाई लिएर नगरसभामा पनि जनप्रतिनिधिबीच नोकझोक चलेको थियो। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यसबारेमा केपी शर्मा ओलीलाई कडा जवाब दिएका छन्। पहिला केपी शर्मा ओलीको निर्देशनमा त्यहाँ सडक बनाइएको भन्ने आशंका छ र दर्शक महानुभावहरू, नेकपा एमाले पनि केपी शर्मा ओलीको निर्देशनमा नै त्यहाँ भत्काइएको सडक बनाइएको भन्ने बताइएको छ र साथमा अहिले बालेन शाहले उनलाई कडा जवाब दिएका छन्। अब सर्वोच्च अदालतले हामीलाई आदेश दिएको छ त्यहाँ फुटपाथ बनेरै छाड्छ, कुनै पार्टीका नेता कार्यकर्ताहरूले विरोध गरेर त्यहाँ फुटपाथ र विकासको काम रोकिने छैन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कडा जवाफ दिएका छन्। दर्शक महानुभावहरू, नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमतालमा गत असार 28 गते बिहान आएको बाढी पहिरोमा परेर दुईवटा बससहित यात्रुहरूलाई बगाएको घटनाको अध्ययन गर्न गठित कार्यदलको टोली चितवन आएको छ। दर्शक महानुभावहरू, सो टोली सिमताल पुगेर घटनास्थलको प्रकृति, भूबनोट, सडकको अवस्था लगायतका विषयमा अध्ययन र अहिलेसम्म भइरहेको खोज तथा उद्धारको बारेमा जानकारी लिएको छ। त्यस लगत्तै जिल्ला प्रशासन कार्यालय चितवनमा अन्य सरकारवालासँग समेत छलफल गर्ने तयारी अध्ययन टोलीले गरेको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा गठित कार्यदलमा नेपाल प्रहरीका एसएसपी भूपेन्द्र खत्री, सशस्त्र प्रहरीका एसएसपी, विपद प्राधिकरणका उपसचिव, यातायात व्यवसायी महासंघका प्रतिनिधि र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधि समेत सदस्य रहेका छन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले घटनाको बारेमा अध्ययन गर्न रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए भने कार्यदललाई 10 दिनभित्र प्रतिवेदन बुझाउन समेत भनिएको छ। असार 28 गते बिहान काठमाडौँको रौतहटको गौरवतर्फ जाँदै गरेको एक बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको अर्को बस त्रिशुली नदीमा खसेर बेपत्ता भएका छन्। काठमाडौँबाट गौरव जाँदै गरेको गणपति डिलक्समा 38 यात्रु थिए भने वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स बसमा 27 यात्रु सवार रहेका थिए। अहिले उक्त 65 मध्ये 17 जनाको शव फेला परेको छ भने 3 जना बाँच्न सफल भएका छन्। अन्य यात्रु र दुवै बसको अवस्था भने अज्ञात रहेको छ।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई डिजिटल माध्यमबाटै शुभकामना दिन आग्रह गरेका छन्। शपथ लिएर पदभार ग्रहण गरेपछि बधाई दिनेको भिड लाग्ने भएपछि उनले फेसबुक मेसेन्जर र अन्य डिजिटल माध्यमबाटै शुभकामना दिन भनेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा आग्रह गर्दै लेखेका छन्, प्रत्यक्ष भेटेर भन्दा पनि डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदा साथीहरूको समयको पनि बचत हुन्छ। उनले सकेसम्म मेसेन्जरमा सन्देश पठाउन र भेटका क्रममा पनि खादामाला प्रयोग नगर्न भनेका छन्। शुभेच्छुक सबैलाई सकेसम्म मेसेन्जरबाट सन्देश पठाउन र भेटमा पनि खादामाला प्रयोग नगर्न अनुरोध गर्छु भन्दै उनले लेखेका छन्। र साथमा प्रधानमन्त्री र मन्त्रीले शपथ लिँदै सिंहदरबार निवासमा समर्थक र कार्यकर्ताको भिड लाग्ने गरेको छ। सिंहदरबारमा रमिता नै हुने गरेको छ। र साथमा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ। उनको पद खारेज गर्न सर्वोच्च अदालतमा मुद्दा परेको हो। दर्शक महानुभाव, उक्त मुद्दाको सुनवाई अब केही समयमै हुने बताइएको छ र उनको पद खारेज हुन्छ या हुँदैन त्यो केही समयपछि नै थाहा हुनेछ। उनी विरुद्ध परेको मुद्दामा नेकपा एमालेका नेताहरूले आपत्ति जनाएका छन्। नेकपा एमाले पनि यसबारेमा आपत्ति जनाएको छ। र साथमा दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि अदालत जाने तयारीमा छन्। संविधानको धारा 76 को 3 अनुसारमा प्रधानमन्त्री बन्नुपर्नेमा 76 को 2 अनुसार प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भएको प्रति अहिले माओवादी रुष्ट रहेको छ भने माओवादीका नेताहरूले सर्वोच्च अदालत जाने तयारी समेत गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अब बयानका लागि बोलाइने भएको छ। उनलाई बयानका लागि एक दुई दिनमै बोलाइने भएको छ। सहकारी प्रकरणमा उनीमाथि ठगी गरेको आरोप रहेको छ। सहकारीमा ठगी गरी 2 करोड रकमभन्दा बढीमाथि आफ्नो खातामा हालेको आरोप उनीमाथि रहेको छ भने दर्शक महानुभावहरू, यसबारेमा यद्यपि रासपाका सभापति रवि लामिछानेले बारम्बार प्रष्टीकरण भने दिइसकेका छन् र अब सहकारी छानबिन समितिले उनलाई बयानका लागि बोलाउनु भएको छ। बयानमा उनले के के बोल्नेछन् त्यसैअनुसार अगाडि बढ्ने बताएको छ। दर्शक महानुभावहरू, सहकारी छानबिन विशेष समितिले गृहमन्त्री पदमा हुँदा नै रवि लामिछानेलाई बयानका लागि बोलाउने बताएको थियो र नेकपा एमालेका नेता सूर्यबहादुर थापाको त्यो प्रयास भने सफल भएन। यद्यपि अब भने उनलाई बयानका लागि बोलाउने र उनीमाथि कडा छानबिन हुने बताइएको छ। सहकारी छानबिन समितिले अब उनलाई बयानमा बोलाएर उनी सम्बन्धी सहकारीका विषयमा विभिन्न जानकारी लिएर उनको त्यसमा सहभागिता के हो त्यसबारेमा धारणा बनाएर अगाडि बढ्ने बताइएको छ। आज सुनले नयाँ कीर्तिमानी मूल्य कायम गरेको छ। आजको दिन सुनको भाउको मूल्य करिब 1.5 लाख पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज प्रति तोला 1,49,800 रुपियाँ मूल्य तय गरेको छ। यो अघिल्लो दिनको तुलनामा 2,000 रुपियाँले बढी हो। अघिल्लो दिन प्रति तोला 1,47,800 रुपियाँमा कारोबार भएको थियो भने अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भाउले पुनः नयाँ रेकर्ड बनाएको छ। आज सुनको भाउ प्रति औंस 2,470 अमेरिकी डलर पुगेको छ भने अन्तर्राष्ट्रिय बजारमा नयाँ रेकर्ड बनाएको सुनले नेपाली बजारमा पनि कीर्तिमानी मूल्य कायम गरेको हो। अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा मूल्य समायोजन हुन्छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुको प्रमुख कारण नै अमेरिकाले ब्याजदर कटौती गर्ने सुनिश्चितता गर्नु हो। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भका अध्यक्ष जेरोम एच पावेलले सोमबार मात्रै ब्याजदर कटौतीका लागि अब मुद्रास्फीति कुर्नु नपर्ने प्रतिक्रिया दिएका थिए। उनले यही भनाइका कारणले अमेरिकाको ब्याजदर घटाउने विश्वास लगानीकर्तामा बढेको र त्यसले सुनको मूल्य उचाइमा पुगेको सञ्चार माध्यम CNBC जनाएको छ। हामीलाई दोस्रो त्रैमासिक रिपोर्टले बढी आत्मविश्वास दिएको छ। मूल्य वृद्धि घट्दो छ, श्रम बजार सन्तुलित भएको छ। यी दुई पक्षका कारण अब ब्याजदर कटौतीका लागि लक्षित 2% मुद्रास्फीति कुर्नु पर्दैन, सोमबार उनले वासिङटन डिसीको इकोनोमिक क्लबमा समेत भनेका थिए। विशेष गरी सुनको भाव करिब करिब 1.5 लाख नजिक पुगेको छ। दर्शक महानुभावहरू, त्रिशुलीमा बेपत्ता यात्रुको परिवारले दुखै दुःख खेपिरहेका छन्। अहिले नयाँ शव भेटिएको खबर सुन्दा पनि खुसी हुनुपर्ने अवस्था आएको छ। जिल्ला प्रहरी कार्यालयको मूल गेटबाट सिधा अगाडि सानो चौतारो छ। दिउँसो 11:30 बजीतिर त्यहाँ 3 जना महिला र 1 जना पुरुष प्रहरीसँग कुरा गरिरहेका थिए। जब हामी त्यहाँ पुग्यौँ, पुरुषलाई छाडेर महिलाहरू हतारमा निस्किए। जिल्ला प्रहरी कार्यालय गैंडाकोटबाट एउटा शव भेटिएको खबर आइपुगेको रहेछ। प्रहरीले त्यो सूचना दिएपछि महिलाहरू शव हेर्नका लागि भरतपुर अस्पतालको शवगृहमा जान हतार गरेका रहेछन्। गत शुक्रबार काठमाडौँबाट गौरवका लागि छुटेको बागमती प्रदेश 03001 ख 2595 नम्बरको गणपति डिलक्समा रौतहटको यमुनामाई गाउँपालिका 5 का तुलसीदास र सर्लाहीको रामनगर गाउँपालिका 3 का रामदास पनि चढेका थिए भने तुलसी हामीले चौतारामा भेटेका सुखल दासका छोरा र उनका सम्धिका छोरा हुन्। उनका अनुसार 22 वर्षीय तुलसी र 11 वर्षीय राम रोजगारीका लागि साउदी अरेबिया जाने प्रक्रिया पूरा गर्न केही दिनअघि काठमाडौँ गएका थिए भने म्यानपावर कम्पनीहरूलाई 4 लाख रुपियाँ बुझाएपछि उनीहरू दुवैको पासपोर्ट भिसा लागेको थियो। जाने मिति आउने लाग्दा रामलाई सन्चो भएनछ।
उनीहरूले म्यानपावर कम्पनीहरूलाई यो कुरा बताउँछन्। म्यानपावरले 8 दिनको समय दिएपछि दुवैजना सँगै उड्ने भनेर घर फर्किएका थिए, तर बाटोमै पहिरोले उनलाई लग्यो। सुखल दासले भने, हामी त छोराहरू आउलान् केही दिन भने पनि खुसीका साथ बसौँला भनेर पर्खिरहेका थियौँ। मोबाइलले उनीहरू चढेको गाडी त्रिशुलीमा खसेको खबर पो सुनायो। धमाधम धान रोपिरहेका सुखलको परिवार र आफन्त 6 जना शनिबार काम छाडेर भरतपुर आइपुगेका थिए, तर त्रिशुलीमा खसेका छोराहरू खोज्ने सामर्थ्य उनीसँग थिएन। एक दिन त सुरक्षाकर्मीले खोजिरहेको ठाउँमा गएर हेऱ्यौँ, त्यसपछि कहिले प्रहरी कार्यालय कहिले शवगृहमा कुरिरहेका छौँ। हराएका भाइ र देवर खोज्न रौतहटबाट आइपुगेकी तुलादेवी दासले भनिन्, अब त श्वासको त आश छैन, सब भने पनि पाइन्छ कि भनेर पर्खिरहेका छौँ। दास परिवारमा अब छोरा भेटिने आशा मर्न थालिसकेको छ भने भोलिसम्म कुर्छौँ, भेटिएन भने फर्किन्छौँ। सुखल दासले भने, अन्तिम संस्कार बेलैमा गरेन भने राम्रो हुँदैन, कठपुतलीको सकल बनाएर भए पनि अन्तिम संस्कार गर्छौँ भन्दै उनले बताएका छन्। साथमा दर्शक महानुभावहरू, एकजनाको अवस्था मात्र होइन, त्यहाँ धेरै परिवारको अवस्था यस्तै रहेको छ। अब सुरक्षित व्यक्ति भेटिने आश त छैन, कसैको शव भेटिँदैमा उनीहरू खुसी हुन्छन् र अब त सब भेटिन्छ कि भन्ने आशमा उनीहरू सब हेर्न पुग्छन्, त्यसपछि फेरि त्यो आश पनि निराशामा परिणत हुन्छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना छ र कुन कुन प्रदेशका नदीहरूमा बाढी पहिरोको सम्भावना रहेको छ त? आज मौसम देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कर्णाली प्रदेशका थोरै स्थान र सुदूरपश्चिमका एक दुई स्थानमा हल्कादेखि मध्यम तथा बागमती र सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षा भएको छ। त्यसैगरी आज राति पनि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम तथा कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पूर्वानुमान गरिएको छ भने बाढी पूर्वानुमान महाशाखाले आज जारी गरेको बुलेटिनका अनुसार वर्षाका कारण 8 जिल्ला र त्यस आसपास भई बहने अधिकांश ससाना नदीहरूको भाव उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। सिन्धुपाल्चोक, दोलखा, बाजुरा, अछाम, डोटी, डडेलधुरा, बैतडी र दार्चुला जिल्ला त्यस आसपासमा बहने नदीको भाव बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहने महाशाखाको पूर्वानुमान छ। त्यस्तै इलाम, झापा, सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, लमजुङ, कास्की, पर्वत, स्याङ्जा, बझाङ, रुकुम पश्चिम, रुकुम पूर्व, सुर्खेत र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा पनि भाव उल्लेख्य बढ्ने पूर्वानुमान महाशाखाले गरेको छ। महाशाखाले ठूला नदीहरूको भाव भनी 3 दिनसम्म सामान्यदेखि उल्लेख्य बढ्ने पूर्वानुमान गरेको छ। आज दुधकोशी रुवा बजारमा, तामाकोशी बस्तीमा, सुनकोशी हम्पचुवारमा, कर्णाली नदी चिसापानी र आसार घाटमा, भेरी नदी समझी घाटमा, पश्चिम सेती दिपायलमा र महाकाली नदी पारीगाउँमा उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। बाढीको जोखिम रहेका स्थान र तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी मनसुन सक्रिय भएसँगै बाढी र पहिरोबाट विभिन्न सडक अवरुद्ध भएका छन् भने आजसम्म 7वटा 18वटा राजमार्ग 18 स्थानमा दुईतर्फी नै अवरुद्ध भएका छन् भने कोशी राजमार्गको सङ्खुवासभाको समाटारमा, डुम्रे विशेषर चामे सडक लमजुङको तिमाङमा, तानसेन रिडी कोरला सडक स्याङ्जाको रातो डाँडा विश्वनामा, पुष्पलाल मध्यपहाडी राजमार्ग बागलुङको काउछे मेनेवामा, तानसेन रिडी कोरला सडक बागलुङको दलब्याङ भिरमा अवरुद्ध छ भने त्यस्तै पुष्पलाल मध्यपहाडी राजमार्ग डोटीको रामपुर र रदुवामा तथा बागलुरङको बोक्सेमा अवरुद्ध रहेको छ। तानसेन रिडी कोरला सडक गुल्मीको बर्दरी खोलामा अवरुद्ध रहेको विभागले जनाएको छ भने आज बिहान विभिन्न राजमार्ग र सडकहरू 151 स्थानमा एकतर्फी रूपमा रहेका छन्। पुष्पलाल मध्यपहाडी राजमार्ग सिन्धुलीको कुखुरेटारमा, सुर्खेत जुम्ला सडक कालीकोटको पिली क्षेत्रमा, अरनीको राजमार्ग सिन्धुपाल्चोकमा, तानसेन रिडी कोरला सडक म्याग्दीमा, साफे बगर मार्तरी कोल्टी सडक बाजुराको ताप्रीसेरामा लगायतका विभिन्न स्थानमा एकतर्फी रूपमा सडक सञ्चालनमा रहेको विभागले जनाएको छ भने अवरुद्ध सडकहरू खुलाउने काम जारी रहेको पनि विभागले जनाएको छ। दर्शक महानुभावहरू, हिन्दूहरूको पवित्र पर्व हरिशयनी एकादशीको दिन आज घर घरमा तुलसीको बिरुवा रोपेर चतुर्मास व्रत थालनी गरिँदैछ। आजदेखि चतुर्मास पर्व पनि सुरु हुँदैछ भने महत्त्वपूर्ण पर्व हरिशयनी एकादशीका अवसरमा पवित्र कालीगण्डकी नदीमा स्नान गर्नेको आज बिहानदेखि घुइँचो लागेको छ भने पर्वतको प्रसिद्ध धार्मिक तीर्थस्थल मोदी बेडी, सेतो बेडी धाम, पूर्तिघाट, गोपाङ, नयाँ पुल, खानिया घाट, मिलनचोक, बारीबेनी लगायतका नदी तहमा बिहानदेखि स्नान गर्नेको घुइँचो लागेको छ भने मोदी र कालीगण्डकी नदीको सङ्गमको रूपमा रहेको मोदी बेडी धाममा भजन कीर्तन सहित विशेष कार्यक्रम समेत राखिएको छ। त्यस्तै पर्वत, स्याङ्जा र गुल्मी तथा गण्डकी र लुम्बिनी प्रदेशको सिमानामा रहेको विश्वकै ठूलो शालिग्राम शिला रहेको सेतीबेडीमा पनि स्नान गर्न टाढा टाढाबाट श्रद्धालुहरू आइपुगेका छन्। त्यसैगरी असार शुक्ल एकादशीको अवसर पारेर आज घर घरमा रहेका तुलसीको मुठमा तुलसीको बिरुवा सारिएको छ भने आजबाट तुलसीको बिरुवा सारी 4 महिनासम्म विशेष पूजा आराधना गर्ने गरिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिन तुलसीको विशेष पूजा हुने गर्दछ। दर्शक महानुभावहरू, असार शुक्ल एकादशीले कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णुको क्षीर सागरमा शयन गर्ने भएकाले आजको दिनलाई हरिशयनी एकादशीको भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताएका छन्। हरिशयनी एकादशी तुलसी रोपेर देशभर मनाइएको छ। 6 दिनअघि चितवनको सिमताल स्थित पहिरोमा परेर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रुमध्ये 17 जनाको शव फेला परेको छ। भेटीका सम्बन्धी अहिलेसम्ममा 12 जनाको शनाखत तथा परिचय खुलेको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार शनाखत हुन बाँकी रहेका शवमा 3 पुरुष र 2 महिला गरी 5 जना रहेका छन् भने शनाखत भएका मध्ये गणपति बसका 7 जना रहेका छन् र एन्जल बसका 4 जना रहेका छन्। एकजनाको बस यकिन भएको छैन भने उनीहरूको विभिन्न स्थानमा सशस्त्र प्रहरीले शव फेला पारेको हो। अन्य शव र बसको खोजी कार्य जारी रहेको जनाइएको छ। खोजी कार्यमा सबै सुरक्षा संयन्त्र र प्रविधिको प्रयोग गरिए पनि 2 बस अझै फेला पर्न नसकेको हो। राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन भन्दै विदेशी पत्रिकाले लेखेका छन्। दर्शक महानुभावहरू, नेपालमा निरन्तर रूपमा भइरहेको सत्ता परिवर्तनलाई लिएर युरोपेली मुलुक फ्रान्सको एक चर्चित पत्रिकाले मण्डलीले Nepal the world champion of political stability, राजनीतिक स्थिरतामा नेपाल विश्व च्याम्पियन शीर्षकमा एउटा समाचार प्रकाशित गरेको छ। सानो हिमाली गणतन्त्रमा हालै 15 वर्षमा 14औं पटक प्रधानमन्त्री नियुक्त भएको जनाएको छ भने राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले सबैभन्दा उच्च स्थान पाएको जनाउँदै 72 वर्षीय नयाँ प्रधानमन्त्री खड्ग प्रसाद केपी शर्मा ओलीले गएको मंगलबार 2008 यताको 14औं प्रधानमन्त्रीको शपथ लिएको जनाएको छ। उनी सन् 1990मा संसदीय व्यवस्था पुनः स्थापना भएपछिको 30औं प्रधानमन्त्री भएको समेत चर्चा गरेको छ भने हरेक वर्ष जस्तो नयाँ प्रधानमन्त्री हुने गरेको सो पत्रिकाले उल्लेख गरेको छ। सन् 2022को तथ्याङ्क अनुसार फ्रान्समा अपराह्नकालीनले मण्डेलको सर्कुलेसन औसतमा प्रति अङ्क 4,80,000 प्रति छ भने विदेशमा पनि यो पत्रिका 40,000 प्रति बिक्री हुने गरेको जनाइएको छ। दर्शक महानुभावहरू, त्यसै गरी अन्य केही विदेशी पत्रिकाले समेत नेपालको सरकारको अस्थिरता सम्बन्धी लेखेका छन् र नेपालको अहिले विदेशीमा बेइज्जत हुन थालेको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेपालको हिमालको भिडियो राखेर भारतीय क्रिकेटर टिमका पूर्व कप्तान विराट कोहलीले भारतको प्रचार गरेपछि नेपालीले आक्रोश व्यक्त गरेका छन्। सगरमाथा क्षेत्रको भिडियो राख्दै कोहलीले भारतको प्रचारात्मक भिडियो बनाएपछि उनको पोस्टमा नेपालीले आक्रोश पोखेका हुन्। कोहलीले भारतको प्रचारात्मक भिडियो बनाउँदा सुरुमै नेपालको हिमालको दृश्यलाई राखेर इन्डिया, भारत, हिन्दुस्तान भन्दै भारतको प्रचार गरेका हुन्। उनले प्राकृतिक सुन्दरतासँगै प्रजातन्त्र, क्रिकेट, बलिउड, छिटो विकास भइरहेको अर्थतन्त्रका लागि भारत चर्चित भएको बताएका छन् भने यो विषयमा नभएर नेपालीले हिमालको भिडियो राखेकोमा आक्रोश व्यक्त गरेका हुन्। धेरैजनाले उक्त भिडियोमा देखाएको हिमाल नेपालको भन्दै सच्याउन पनि माग गरेका छन् भने अन्यथा कार्कीले नेपालको सोलुखुम्बुमा रहेको हिमाल भारतको भन्दै देखाएको भन्दै विराटको आलोचना गरेकी छन् भने उनले सगरमाथा नेपालको शान भएको भन्दै यसमा विराटले लाज मान्नुपर्ने बताइन्। उनले सगरमाथा नेपालको शान भएको भन्दै यसमा विराटले लाज मान्नुपर्ने प्रतिक्रिया दिएकी छन् भने भगवान बुद्ध र सीता पनि नेपालमै जन्मिएका तर भारतले आफ्नो देशमा जन्मिएका भन्ने गरेको भन्दै त्यसको पनि खण्डन गरेकी छन्। यस्तै विकास पौडेलले नेपालको हिमाललाई भारतको भनेर खेलाडीलाई गलत भन्दै सन्देश नदिन आग्रह पनि गरेका छन्। यस्तै सुशान्तले नेपाल पूर्वी भेगमा रहेको ठुलो हिमाललाई भारतको भनेर देखाएको भन्दै विराटप्रतिको आफ्नो सम्मान हटेको बताएका छन्। उनले आफूलाई थाहा नभएका कुरा सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि अनुरोध गरेका छन्। अर्जुन देउवाले चेतावनीको रूपमा अथवा चेतावनीको शैलीमा ठुलो नेपालको भएको भन्दै भारतको भनेर प्रचार नगर्न भनेका छन्। त्यसैगरी श्रीधर पौड्यालले पनि विराटनगरप्रति आफ्नो सम्मान रहेको तर भिडियोमा देखाएको हिमाल नेपालको भन्दै यो भिडियो बनाउनेको गल्ती भएको बताएका छन्। उनले नेपालको गौरवलाई आफ्नो नभन्न पनि चेतावनी दिएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जाल विराट कोहली विरुद्ध खनिएको छ भने नेपालको हिमाललाई भारतको भन्न पाइँदैन, त्यसकारण यसबारेमा विराट कोहलीले उक्त भिडियोमा सच्याउनै पर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको प्लानले 10 भाइको हरिबिजोग छ। केपी ओलीले 10 भाइलाई पार्टी संसदीय मोर्चादेखि सरकार कतै पनि राम्रो अवसर नदिई पेलेरै राखेका छन् भने विगतमा केपी ओलीको गलत कार्यशैलीको कडा आलोचना एवं विरोध गरेकै कारण उनीहरू अवसरबाट वञ्चित हुँदै आएका छन्। एमालेभित्र 10 भाइका रूपमा रहेको समूहमा डाक्टर भीमरावल, अष्टलक्ष्मी साक्य, युवराज गेमाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीमाचार्य, अमृत बोहरा र रघुजी पन्तलाई चिन्ने गरिन्छ। 10 भाइका रूपमा चिनिने यी नेताहरू तत्कालीन नेकपाभित्र माधव कुमार नेपाल समूहका नेता थिए भने यी नेताले नेकपामा रहेका बेलामा ओलीको गलत कार्यशैलीका विरुद्धमा कडा आलोचना र विरोध गर्दै आएका थिए। तत्कालीन नेकपा हुँदा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड एक समूहमा उभिएका थिए भने ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा उनीहरूले विरोध गर्दै आएका थिए। सर्वोच्च अदालतले केपी ओलीको संसद विघटनलाई असंवैधानिक कदम समेत भएको फैसला गरेको थियो भने झण्डै 2/3 बहुमतको सरकार ओलीकै कारण ढलेको थियो। ओलीको कार्यशैलीको विरोध गर्दै आए पनि ओलीले यी नेताको कुरा भने सुन्न चाहेनन्। अदालतकै फैसलाले एमाले र माओवादी केन्द्र बिउतियो। पछि एमालेबाट विद्रोह गर्दै माधव कुमार नेपाल र झलनाथ खनालको नेकपा एकीकृत समाजवादी गठन गरे, तर नेपाल समूहमा रहेका यी नेताहरूले भने विद्रोह गर्ने आँट गर्न सकेनन्। उनीहरू एमाले एकताकै पक्षमा उभिए। ओली नेतृत्वकै एमालेमा बस्न बाध्य भए, तर ओली भने उनीहरूलाई कुनै अवसर दिन चाहँदैनन्। आफ्नो विरोध गर्नेहरूलाई ओलीले छानी छानी सडकमा फाल्ने काम गर्दै आएका छन्। त्यसकारण यी 10 भाइले कुनै पनि पद पाउन सकेका छैनन्, कुनै पनि सम्मान पाउन सकेका छैनन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। मुगु जिल्लामा भूकम्प गएको छ। मुगुको दारमा आसपास केन्द्र भएर भूकम्प गएको भनी राष्ट्रिय भूकम्प मापन केन्द्रले आज बिहान 4:40 बजी 3.9 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ भने भूकम्पको धक्काले क्षति कति पुगेको छ यसको विवरण आउन भने बाँकी रहेको छ। त्यसैगरी जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो जाँदा 3 जना घाइते भएका छन् भने घाइते हुनेमा कुसे गाउँपालिका 8 का 34 वर्षीय कमला थापा, 16 वर्षीय निर्मा थापा र 4 वर्षीय हस्तिका थापा समेत रहेका छन्। काठमाडौँ महानगरपालिकाले दरबार मार्ग क्षेत्रमा पनि फुटपाथ विस्तारको काम अगाडि बढाएको छ। केही समय अघिदेखि दरबार मार्ग क्षेत्रमा फुटपाथ बढाएर स्तरोन्नतिको काम गर्दै आएको महानगरले जनाएको छ भने गएको पुस 19 गते महानगरले दरबार मार्ग क्षेत्रमा भइरहेको एक लाइन पार्किङ हटेपछि व्यवसायमा असर परेको व्यवसायीहरूले बताउँदै आएका छन्। महानगरका पूर्वाधार सल्लाहकार सुनिल लम्सालका अनुसार अहिले महानगरका विभिन्न ठाउँमा फुटपाथ अपाङ्ग मैत्री बनाउने काम भइरहेको छ भने दरबार मार्गमा एक लेन पार्किङको व्यवस्था 2064-65बाट सुरु भएको थियो। दरबार मार्गमा पनि अहिले फुटपाथ विस्तारको काम सुरु भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानवमुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधिमण्डलसँगको भेटमा प्रधानमन्त्री केपी ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्ममा सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी दिएका छन्। प्रधानमन्त्रीले विभिन्न कारण सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानवमुक्त गराउने अभियानमा सरकार साथ रहेको र यसका लागि आवश्यक सहयोग गरिने बताएका छन्। सो अवसरमा घर परिवार र आफन्तविहीन भई खुला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न बाध्य आफ्ना लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका हेरचाह र पालन पोषण गरिदिने समेत कोही नभई सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको उचित संरक्षण र पालन पोषण गर्दै आइरहेको मानव सेवा आश्रमका तर्फबाट प्रधानमन्त्री ओलीलाई बधाई ज्ञापन पत्र समेत दिएको थियो। विशेष गरी सडक आश्रित मानव मुक्त राष्ट्र निर्माणमा सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्नुभएको छ। मध्य प्रदेश सरकारले गत असार 28 गते त्रिशुली नदीमा बस दुर्घटनामा परेका मध्य प्रदेशका मृतकका परिवारलाई 1-1 लाखका दरले राहत दिने भएको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश जिल्लाका मृतकका पीडित परिवारलाई प्रति व्यक्ति 1 लाखका दरले राहत उपलब्ध गराउने बताएका छन् भने दुर्घटनामा परी ज्यान गुमाउनेका पीडित परिवारलाई राहत दिने घोषणा गरेका छौँ। मुख्यमन्त्री सिंहले हामीसँग कुरा गर्दै भने मुख्यमन्त्री कार्यालयले घोषणा गरिसकेको छ। मुख्यमन्त्री सिंहले प्रमुख जिल्ला अधिकारीको सिफारिसका आधारमा सो राहत रकम प्रदान गर्ने बताएका छन्। अघिल्लो प्रचण्ड सरकारको निर्णयसँगै काठमाडौँ फर्कने तयारीमा रहेका भारतका लागि राजदूत डाक्टर शङ्कर शर्मा तत्काललाई रोकिएका छन्। नेपालमा गठबन्धन फेरिएसँगै कङ्ग्रेसको समर्थनमा बनेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाबीच छलफल भएपछि शर्मा दिल्लीमै रोकिएको उच्च स्रोतले बताएको छ। विकसित परिस्थितिमा भारतमा राजदूत पद खाली राख्न नहुने सल्लाह उहाँहरूबीच भएको बुझिएको छ भने स्रोतले भन्यो, अहिले 15 दिनलाई थमती भनिएको छ। डाक्टर शर्माको कार्यावधि लम्बिन सक्ने सम्भावना बढ्ता छ। दिल्लीस्थित दूतावास स्रोतका अनुसार राजदूत शर्माले फिर्ता हुन पाएको निर्देशनसँगै झोला गुन्टा सबै काठमाडौँ पठाउन तयार पारिसकेका थिए, तर काठमाडौँबाट पाएको नयाँ सूचनासँगै उनी रोकिएका छन् भन्दै बताइएको छ। सम्भवतः राजदूतज्यू यतै रहन सक्ने बुझेका छौँ, उहाँले पठाउन लागेका सबै सामान रोक्नुभयो, दूतावासका एक अधिकारीले भने। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आज कतार प्रस्थान गरेका छन्। आगामी शुक्रबार अल डल्ला ड्राइभिङको सभा हलमा सुरु हुने प्रवासी नेपाली मञ्चको कतारको सातौं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्न उनी कतार गएका हुन् भने पोखरेलसँगै एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा पनि कतार प्रस्थान गरेका छन्। अधिवेशनमा सहभागी हुन नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उमाशङ्कर अरगरिया पनि यसअघि नै कतार पुगिसकेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल 5 दिनपछि स्वदेश फर्किने कार्यक्रम रहेको छ।
अविरल वर्षासँगै आएको बाढीले गुल्मीमा विद्युत परियोजनाको नहर बगाएको छ। मुसिकोट नगरपालिका 7 र 8 मा रहेका लघु विद्युत परियोजनाका नहर बडीघाट खोलाले बगाएपछि त्यहाँका नागरिक एक सातादेखि अन्धकारमा बस्न बाध्य भएका छन्। असार 21 गते परेको अविरल वर्षासँगै आएको बडीघाटको बाढीले परोपकार लघु जलविद्युत र दरम खोला लघु जलविद्युत नहर बगाएको परोपकार लघु जलविद्युत आयोजनाका पूर्व अध्यक्ष गोपीकृष्ण खरेलले बताएका छन्। नहर बगाएर विद्युत अवरुद्ध हुँदा मुसिकोट नगरपालिका वडा नम्बर 1, 2, 3, 7, 8 का सबै बागलुङको बडीघाट गाउँपालिका वडा नम्बर 2, 5 र गलकोट नगरपालिकाको वडा नम्बर 11 का गरी 2500 घरधुरी प्रभावित भएका छन्। परोपकार लघु जलविद्युत 135 किलोवाट र दरम खोला लघु जलविद्युत 50 किलोवाटबाट विद्युत उत्पादन हुँदै आएको थियो भने खोलाले नहर बगाएपछि नहर मर्मत गर्न केही महिना नै लाग्ने संस्थाले जनाएको छ। विशेष गरी गुल्मीको मुसिकोटमा लघु जलविद्युतको नहर बाढीले बगाएको छ भने 2500 घरधुरीमा बिजुली बन्द भएको छ। नवलपरासी पूर्वमा छोराले ढुङ्गा प्रहार गरी बाबुको हत्या गरेका छन्। आज बिहान 11:15 बजे कावासती नगरपालिका 5 ठकुरी चोकमा बुवा छोराबीच झगडा हुँदा ढुङ्गा प्रहार हुँदा बुवा 43 वर्षीय प्रेम कुमारको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद पौडेलका अनुसार घरमा पालेको कुकुरलाई पिटेको विषयमा प्रेम र उनका 18 वर्षीय छोरा निराजनबीच झगडा भएको थियो भने प्रेमको कुटाइबाट घरमा पालेको कुकुरको मृत्यु भएको थियो। सोही विषयमा झगडा हुँदा निराजनले बाबुमाथि ढुङ्गा प्रहार गरेको डीएसपी पौडेलले बताए। उनका अनुसार ढुङ्गा टाउकोमा लाग्दा प्रेमको घटनास्थलमै मृत्यु भएको थियो। घटनाबारेमा खबर पाएपछि प्रहरी निरीक्षक विक्रम रिजालको कमान्डमा 7 जनाको टोली खटिएको छ भने उक्त टोलीले छोरा निराजनलाई पक्राउ गरेको हो। घटनाबारेमा प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले यही साउन 6 गते आइतबार प्रदेशसभामा विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत लिन प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री जमकटेलले पत्राचार गरेका छन् भने सत्ता साझेदार दलका नेताहरूसँगको छलफल पश्चात मुख्यमन्त्री जमकटेल साउन 6 गते विश्वासको मत लिने निर्णयमा पुगेको बागमती प्रदेशका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक रत्नप्रसाद ढकालले जानकारी दिएका छन्। संघीय सरकार परिवर्तनसँगै प्रदेश सरकारमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सहभागी 5 जना मन्त्रीले गत असार 24 गते राजीनामा दिएपछि प्रदेश सरकार अल्पमतमा परेको छ भने मुख्यमन्त्री जमकटेलले विश्वासको मत लिने भएपछि त्यसको प्रक्रियाका लागि यही साउन 6 गते दिउँसो 1 बजे बस्ने गरी प्रदेशसभाको बैठक आह्वान गर्ने तयारी गरिएको सभामुख भुवन कुमार पाठकले जानकारी दिएका छन्। गत पुस 2079 पुसमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको समर्थनमा माओवादी केन्द्रका नेता जमकटेल मुख्यमन्त्री बनेका थिए। लोकसेवा आयोगले सरकार कर्मचारी पदपूर्ति गर्न आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले सूचना जारी गर्दै विभिन्न सेवा र समूहको पदपूर्तिका लागि आज सूचना निकालेर कार्यतालिका सार्वजनिक गरेको छ भने जसमा निजामती कर्मचारीदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सङ्गठित संस्थाहरूको कार्यतालिका समेटिएको छ। जारी सूचनामा राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदको आवश्यकता अनुसार बढुवा गरिने उल्लेख समेत गरिएको छ भने त्यस्तै विशिष्ट प्रथम श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत प्रथम सहसचिवको बढुवा आगामी भदौ असोज महिनामा प्रतिशत र संख्यामा निर्धारण गरेर त्यसको विज्ञापन सूचना असोज महिनाको अन्तिम बुधबार प्रकाशित गर्ने जनाइएको छ। जसको परीक्षामा पुस माघ र लिखित परीक्षा फागुन चैत्र अन्तर्वार्ता चैत वैशाखमा गर्ने आयोजनाले जनाएको छ। विशेष गरी लोकसेवाको कार्यतालिका सार्वजनिक भएको छ भने विभिन्न सेवा र समूहको परीक्षा भदौदेखि जेठसम्म हुने बताइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रवेशद्वारमा गत असार 16 गतेदेखि धरनामा बस्दै आएका कृषि प्राविधिक कर्मचारीहरूको आन्दोलन स्थगन भएको छ। 15 दिनभित्र आवश्यक निकासा दिन पहल गर्ने भन्दै कृषि मन्त्री रामनाथ अधिकारीले आश्वासन दिएपछि कर्मचारीहरूले धरना स्थगित गरेका हुन्। कृषि मन्त्रालयका मातहतका विभिन्न कार्यालयमा कार्यरत 300 भन्दा बढी प्राविधिक कर्मचारीहरू आफ्नो वृत्ति विकास हुन नसकेको भन्दै धरनामा बसेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले आफू मन्त्रीको आग्रहमा 2 साताका लागि धरना स्थगित गरेको बताएका छन्। तर आफ्नो माग पूरा नहुँदासम्ममा काममा भने नफर्कने उनले बताए। नेपाल एयरलाइन्स नेपाल वायुसेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएर ऋणको किस्तामध्ये 43,09,55,281 रुपियाँ भुक्तानी गरेको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि न्यारो बढी र 2 वाइड बढी जहाज कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएर खरिद गरेको थियो भने जसअनुसार ऋण दायित्वमध्ये 2 न्यारो बढी जहाजको 2081 असार महिनाको किस्ता बापत पुरा र वाइड बढी जहाजको आंशिक गरी 43,09,55,281 रुपियाँ भुक्तानी गरेको प्रवक्ता रमेश पौडेलले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमको व्यवस्थापन वर्तमान नेतृत्वले सम्हाले पश्चात निगमले 2081 असारसम्मको अवधिमा 5,79,76,42,249 रुपियाँ किस्ता रकम भुक्तानी गरेको उनले बताएका छन्। यसैबीच विश्वव्यापी कोरोना भाइरसको कारण निगमको व्यापारमा समेत प्रतिकूल असर परेकाले सो असर रहेको अवधिको ब्याजको ब्याज हर्जाना र पेनल छुट गर्न निगमले दुई कोषलाई आग्रह समेत गरेको छ।
चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमतालबाट त्रिशुलीमा खसेर बेपत्ता भएका दुईवटा डिलक्स बस र यात्रुको खोजी गर्न हात्तीसहितको टिम परिचालन गरिएको छ। नारायणी नदी किनारमा हात्तीसहितको टिम परिचालन गरेर खोजी भइरहेको नवलपरासी पूर्वका प्रमुख जिल्लाधिकारी अरुण पोखरेलले बताए। हात्तीलाई परिचालन गरेर चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रको नदी किनारामा खोजी भइरहेको छ। नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका 7 स्थित ब्यारेज पुल, मध्यबिन्दु नगरपालिका 2 स्थित भुताहा र गैंडाकोट नगरपालिका लगायतका ठाउँमा 15 जनाको शव फेला परिसकेको छ। अहिलेसम्म 18 जनाको शव फेला परेको छ भने 12 जनाको शनाखत पनि भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अमेरिकी राजदूत डिनार थोम्सनले शिष्टाचार भेटवार्ता गरेका छन्। आज बिहान प्रधानमन्त्री ओलीलाई भेट्न राजदूत थोम्सन प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए भने भेटबारेमा जानकारी दिँदै राजदूत थोम्सनले नवनियुक्त प्रधानमन्त्री ओलीसँग सुमधुर छलफल भएको बताएका छन्। हामीले दुई देशबीचको 77 वर्ष लामो सम्बन्धबारेमा चर्चा गर्यौं। अमेरिका उहाँको सरकारसँग मिलेर काम गर्न र नेपाल सरकार र अमेरिका बीचको सहकार्य सशक्त बनाउँदै लैजान चाहन्छ भन्दै उनले बताएका छन्। चितवनमा एक वर्षको अवधिमा सवारी दुर्घटनामा परी 115 जनाको मृत्यु भएको छ। विक्रमसम्म 2080 साउनदेखि 2081 असारसम्ममा उक्त मानवीय क्षति भएको भनी जिल्लाका भित्री सडकमा भन्दा राजमार्गमा भएका दुर्घटनामा परी बढी मानवीय क्षति भएको बताइएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा 92 पुरुष, 19 महिला र 4 बालक रहेका छन् भने सो अवधिमा 445 सवारी साधन दुर्घटनामा परेको बताइएको छ। स्वास्थ्य सेवा विभागले यस वर्ष पनि जेठ महिनासम्म डेंगीको संक्रमण बढ्दै गई भदौ र असोज महिनामा संक्रमितको संख्या उच्च रहने जनाएको छ। विभागले डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना 2081लाई स्थानीय तहलाई पत्राचार गर्दै त्यसका लागि विभागको कार्ययोजना अनुसार डेंगी रोकथाम तथा नियन्त्रणमा काम गर्न परिपत्र गरेको हो। विभागले कार्ययोजनामा रहेका क्रियाकलाप सञ्चालन गर्न अनुमानित बजेट समेत प्रस्ताव गरेको छ भने यसरी बजेट प्रस्ताव गर्दा डेंगीको आर्थिक वर्ष 2079-80 तथा 2080-81 को अहिलेसम्ममा देखा परेको डेंगी रोगको बिरामीको तथ्याङ्कको आधारमा संघ प्रदेश र स्थानीय तहमा बजेट आवश्यकताको पहिचान गरेको हो। डेंगी रोगको निदान प्रयोजनका लागि किट व्यवस्थापन, डेंगी रोग सार्ने लामखुट्टेको निगरानी तथा वयस्क लामखुट्टे नियन्त्रण प्रयोजनका लागि विषादी खरिद आदिको बजेट केन्द्रमा माग गरिएको छ भने डेंगी रोग सार्ने लामखुट्टेको वासस्थान खोजी तथा नष्ट गर्ने प्रमुख रणनीतिक कार्यान्वयनका लागि स्थानीय तह र जिल्लालाई बजेट प्रस्ताव गरिएको हो। विशेष गरी भदौ र असोजमा डेंगी संक्रमितको संख्या उच्च रहने प्रक्षेपण समेत गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिला देशको प्रधानमन्त्री भएको हेर्न चाहेको बताएका छन्। पार्टी निकट महिला संघको भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै महिलालाई अथवा महिलाहरूलाई नेतृत्व गर्न अगाडि बढ्न आग्रह गरेका छन् भने उनले भने, म महिला प्रधानमन्त्री भएको हेर्न चाहन्छु। आउँदो दिनहरूमा महिला प्रधानमन्त्री पनि बनेको देख्नेछु। महिला प्रधानमन्त्री हुँदा महिलाको मात्रै होइन पुरुषको पनि नेतृत्व गर्ने क्षमता हुन्छ। उनले महिलाको सबै ठाउँमा 50% सहभागिता गराउनु पर्नेमा जोड समेत दिएका छन्। वरिष्ठ अधिवक्ता रमेश बडाल महाधिवक्तामा नियुक्त हुने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बडाललाई दोस्रो पटक महाधिवक्ता नियुक्त गर्न लागेका हुन् भने बडालले अरूलाई महाधिवक्तामा नियुक्त गर्दा पनि हुन्छ भन्नुभएको थियो, तर प्रधानमन्त्रीले उहाँलाई नै राख्न चाहनुभएको छ। औपचारिक निर्णय हुन बाँकी छ, तर उहाँ महाधिवक्ता हुने निश्चित हो, प्रधानमन्त्री निकट स्रोतले हामीसँग भनेको छ। सरकारको कानुनी सल्लाहकार महाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ भने यसअघिका महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले सरकार परिवर्तन भएसँगै राजीनामा दिइसकेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा नियुक्त भएका पोखरेलले आइतबार नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै राजीनामा दिएका थिए। राष्ट्रपतिले समेत उनको राजीनामा स्वीकृत गरिसकेका छन्। विशेष गरी वरिष्ठ अधिवक्ता रमेश बडाल पुनः महाधिवक्ता बन्दैछन्। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। हङकङको क्याथे प्यासिफिक एयरवेजको एक उडानको क्रममा शौचालयको ढोका फुक्किएको घटना सार्वजनिक भएको छ। उडानका एक यात्रुले उक्त घटनाको तस्बिर खिचेर सामाजिक सञ्जालमा राखेपछि घटना बाहिर आएको हो। सञ्जालमा राखिएको तस्बिरमा चालक दलको सिटमा बसेर एक उडान परिचालिका छुट्टिएको ढोकालाई हातले टेको दिइरहेकी छन्। त्यस्तै अर्को तस्बिरमा दुई व्यक्ति यात्रु ढोकालाई ठिक ठाउँमा राख्न सहयोग गरिरहेका देखिन्छन्। सञ्जालमा राखिएका तस्बिरको क्याप्सनमा जहाज टेकअफ गरेको 3 मिनटपछि ढोका बाहिर आयो भनेर लेखिएको छ। उडान ट्र्याकिङ वेबसाइटले देखाएअनुसार सोमबार बेलुका 5 बजे हङकङबाट उडेको उक्त विमान 16 घण्टापछि न्युयोर्क जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। उडानको क्रममा शौचालयको ढोका बाहिर आएपछि क्याथे प्यासिफिक एयरवेजले अनुसन्धान सुरु गरेको जनाएको छ।
बंगलादेशमा सरकारी जागिरका लागि व्यवस्था गरिएको आरक्षण विरुद्ध प्रदर्शनका क्रममा कम्तीमा 6 जनाले ज्यान गुमाएका छन्। यस घटनापछि देशभरका सबै स्कुल र विद्यालय अनिश्चितकालसम्मका लागि बन्द गरिएको छ भने स्कुल र विश्वविद्यालय अर्को आदेश नआउन्जेल नखोल्न भनिएको छ। बंगलादेशमा सरकारी जागिरमा देशको स्वतन्त्रताका लागि लडेकाहरूका सन्तानलाई आरक्षण दिएको छ। सन् 1971मा बंगलादेशमा ठूलो युद्धपछि पाकिस्तानबाट स्वतन्त्र भएर नयाँ देश बनेको थियो। त्यसैगरी बंगलादेशको ढाकास्थित नेपाली राजदूतावासले अत्यावश्यक काम बाहेक आफू बसेको स्थान र होस्टेलबाट बाहिर ननिस्किन नेपाली विद्यार्थीहरूलाई अनुरोध गरेको छ। राजदूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट सुरक्षित स्थानमा जान वा आफू बसेको स्थान प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न अनुरोध समेत गरेको छ। पूर्व पश्चिम रेलमार्गको सर्वे गर्ने भन्दै आएको टोलीलाई चितवनको भरतपुर महानगरपालिका 7 का स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका छन्। सरकारबाट अनुमति लिएर आएको दावी गर्ने आरएच कन्सल्टेन्सीको टोलीलाई स्थानीय बासिन्दाले गाडी र उपकरणसहित घेराउ गरेका हुन् भने उनीहरूले रेलमार्गको गुगल म्याप सर्वे गर्न आएको स्थानीयलाई बताएको रेलमार्ग पीडित सङ्घर्ष समितिका सचिव दिव्य नेपालले हामीलाई जानकारी दिए। सचिव नेपालका अनुसार सो टोलीले मंगलबार भरतपुर महानगरपालिका 8मा सर्वे गरेको थियो भने आज वडा नम्बर 7मा सर्वे गर्दै 200-300 जना स्थानीय भेला भएर सो टिमलाई नियन्त्रणमा लिएका हुन्। उनीहरूसँग सोधपुछ भइरहेको र कागजात माग गरिएको सङ्घर्ष समितिका सचिव नेपालले जानकारी दिएका छन्। बस्तीलाई उजाड बनाएर रेलमार्ग लैजान नदिने र अहिले गरिएको सर्वे नै परिवर्तन गर्नुपर्ने माग गर्दै उनीहरूले विरोध गर्दै आएका छन्। चितवनमा रेलमार्गको प्रस्तावित रुट भरतपुर महानगरपालिकाको वडा नम्बर 7, 8 र 4 हुँदै नवलपरासीतर्फ जानेछ भन्दै बताइएको छ। नेपाल इन्जिनियरिङ काउन्सिलले लिएको पाँचौं पटकको लाइसेन्स परीक्षामा 34% परीक्षार्थी पास भएका छन्। 4062 जनाले लाइसेन्सको परीक्षा फारम भरेकामा 3788 जनाले परीक्षा दिएका थिए भने तीमध्ये 1285 जना मात्र उत्तीर्ण भएका नेपाल इन्जिनियरिङ काउन्सिलका उपाध्यक्ष डाक्टर विकास अधिकारीले जानकारी दिएका छन्। विगतमा इन्जिनियरिङ विषयमा स्नातक तह पूरा गरेको प्रमाणपत्र पेश गर्दै अथवा पेश गरेकै आधारमा लाइसेन्स प्रदान गर्ने व्यवस्था भएकोमा गत वर्षदेखि काउन्सिलले लाइसेन्स परीक्षामा अनिवार्य उत्तीर्ण हुनुपर्ने व्यवस्था गरेको थियो भने काउन्सिलले लिएको यो पाँचौं पटकको परीक्षा हो। पहिलो पटक काबा U20 women's volleyball champion खेल माल्दिभ्स आइपुगेको नेपाली U20 टोली प्रतियोगिताका लागि उत्साहित छन्। बिहिबारदेखि माल्दिभ्सको राजधानी मालेमा हुने प्रतियोगितामा नेपाल र माल्दिभ्स सहितका 4 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् भने त्यसका लागि श्रीलङ्का र किर्गिस्तानको टोली मंगलबार नै माले आइपुगेको छ। नेपाली टोलीका प्रशिक्षक खेलाडी र पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न उत्साहित भएका छन् भने हामी सबै खेलाडी एकदमै उत्साहित छौँ, पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न विदेश आएका छौँ भन्दै कप्तान जेनिसा विश्वकर्माले भनिन्। थाइल्यान्डको बैंकक स्थित 5 तारे होटलमा 6 जना व्यक्ति मृत भेटिएका छन्। मंगलबार बैंककको ग्रान्ड ह्यात होटलको 5औं तलाको एउटा कोठामा 6 जना मृत भेटिएका हुन् भने 24 घण्टामा उक्त कोठामा बसेकाहरूले काउन्टरमा सम्पर्क नगरेपछि र निर्धारित समयमा चेकआउट नगरेपछि होटलका कर्मचारी उनीहरूको स्थिति बुझ्न गएका थिए भने बैंककको मेट्रोपोलिटन पुलिस कमिश्नर थिति सेङस्वाङका अनुसार मृत भेटिएकाहरूलाई विष सेवन गराएको हुन सक्ने बताएका छन्। सबै मृतकहरूको शरीरमा कुनै पनि चोटपटक नदेखिएको र कोठामा सेतो पाउडर जस्तो देखिने पदार्थ भेटिएको उनले बताएका छन्। उनीहरूसँगै होटलमा बसेका एकजना भने अहिले फरार रहेका छन्। तिनै फरार व्यक्तिले बाँकी 6 जनालाई विष सेवन गराएको हुन सक्ने कमिश्नर सेसवाङले बताएका छन्। दर्शक महानुभावहरू, फिलिपिन्स विश्वको एकमात्र यस्तो देश हो जहाँ डिभोर्सको कुनै व्यवस्था नै छैन। खासमा फिलिपिन्स कैथोलिक देशको समूहको एक हिस्सा हो। कैथोलिक चर्चका कारण यस देशमा डिभोर्सको कुनै प्रावधान नै छैन। पोप फ्रान्सिस सन् 2015मा फिलिपिन्स गएका बेलामा उनले त्यहाँका धर्मगुरुसँग डिभोर्सका प्रावधान राख्न अपिल गरे, तर फिलिपिन्समा डिभोर्स कैथोलिक हुनु अपमानजनक मानिने भएकाले उक्त कुरा स्वीकार गरिएन। फिलिपिन्सका इसाई धर्मगुरुले पोप फ्रान्सिसको अपिल मानेनन्। उनीहरू विश्वभरमा फिलिपिन्स डिभोर्स नहुने एकमात्र देश भएको दावी गर्छन्। र दर्शक महानुभावहरू, त्यसैगरी उक्त देशका व्यक्तिहरूले गर्व पनि गर्छन्। डिभोर्स गर्नै नपाइने विश्वको एकमात्र देश फिलिपिन्स भएको बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भरे नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।